एउटा राष्ट्रसेवक कर्मचारीलाई कार्यालय प्रवेश गर्न नदिने, हाजिर हुन नदिने, हाजिर कपी लुकाउने, उसको कार्यकक्षमा ताला लगाइदिने, उसले प्रयोग गर्ने गाडीमा व्हील लक लगाइदिने, यो कसको आदेशले भयो? को कर्मचारी संलग्न भएर गर्यो? अनि प्रमुख प्रशासकीयले नियुक्ति गर्ने, उसको बढुवा पनि ल प्रहरी कर्मचारीकै कुरा गर्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृतले साइन नगरी उसको बढुवा हुँदैन, फुल्ली लाग्दैन। भ्रष्टाचारी घोषणा गर्ने कसले? काठमाडौँको मेयरले हो। अख्तियारमा उजुरी परेका आधारमा मान्छे भ्रष्टाचारी घोषणा गर्न मिल्छ? भएको छ?
भनेपछि मेयर।
नेपालको संविधान नमान्ने हो भने संविधान मान्दिनँ, संविधान अन्तर्गत बनेका कुनै पनि कानुन मान्दिनँ, स्थानीय सञ्चालन ऐन पनि मान्दिनँ भन्नु पर्यो। होइन भने कानुनको अधीनस्थ हो भने कानुन अनुसार हिँड्नु पर्यो नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका धेरैजसो घटनामा पक्ष र विपक्ष आवाज धेरै सुनिएका छन्, तर त्यसभन्दा फरक निष्पक्ष आवाज दिँदै आइराख्नु भएको काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी सैसाब होइन हजुर, सैसाब हुनुहुन्छ लोकनाथ चुडाल, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अहिले तपाईँ काठमाडौँ महानगरपालिका भित्रै केही समय काम गर्नुभएको हिसाबले महानगरभित्रको एउटा द्वन्द्व निक्लिरहेको छ, आम जनताले बुझेको र त्यहाँभित्र त्यो बुझेभन्दा फरक छ भन्छन्, खास के छ सर?
अब यस्तो हो, नेपालको महानगरको मात्रै कुरा भएन, समग्र राज्य प्रणालीभित्र राज्यका सबै वैधानिक निकायहरूमा यस्ता खालका कति बाहिर आउँछन् कति बाहिर आउँदैनन्, यो खालका द्वन्द्वहरू छन्, झिनामसिना घटनाहरू छन्, करप्सनका कुराहरू छन्। यो एउटा संस्थामा मात्रै होइन। अब महानगरको विषय चाहिँ तपाईँले उठाउन खोज्नु भएको यो चाहिँ देशकै सबैभन्दा ठुलो स्थानीय तहको मुख्य सरकार, यो राजधानी सहर होइन, त्यसै हिसाबले पनि महानगरको अलिक बढी चर्चा हुने गर्छ। तर समग्रमा सबै ठाउँ थोरबहुत अपवाद बाहेक, अब 100% यस्तै हुन्छ भन्ने पनि भएन, अपवाद बाहेक यस्तै विवादहरू किचलोहरू सबै सबै ठाउँमा छन्। महानगरको अलि बढी चर्चा आउँछ। यो राजनीतिको केन्द्र भाग पनि हो, राजनीतिक परिदृश्य, केन्द्रीय सत्ताको पनि आँगन हो होइन, केन्द्रीय सत्ताको पनि प्रभाव, यी सबै हिसाबले महानगरको विषय चाहिँ अलिक तरङ्गित हुने गर्छ।
अहिले काठमाडौँ महानगरपालिकाभित्रका मेयर बालेन्द्र शाहले जे लेखे पनि चर्चामा आउँथे, तर उनकै दाहिने हात बनेका प्रहरी प्रमुख राजुनाथ पाण्डे निलम्बित भइसक्दाखेरि उहाँले लेख्नु भएन, त्यसको सट्टा तपाईँले लेख्नुभयो स्ट्याटस।
होइन, यस्तो हो, त्यो विषय के हो भने स्ट्याटस अब मेयर साहबले लेख्नुभयो भएन, अब दाहिने देब्रे हातको कुरा जान्दिनँ म क्या। अब एउटा कार्यालयको कर्मचारीले आफ्नो चाहिँ अड्डाले जिम्मेवारी दिएको एउटा फौजी सङ्गठनले त्यसलाई सधैँ सिरोपर गर्ने हुन्छ। त्यो काम समग्र महानगर प्रहरी बलले अहोरात्र खटेर गरेको छ। त्यसको प्रमुखको हिसाबले अब कमान्डर एसपी साहब पाण्डे साहब हुनुभयो होइन। अब अर्को एसपी साहब अहिले नियुक्त हुनुभएको छ। अब फेरि पनि महानगरले गरेका निर्णय र काममा त्यो प्रहरीले एक्सन लिन्छ भने अब विष्णु जोशी साहब पनि दाहिने हो, अब अर्को एसपी साहब भोलि जिम्मेवारी पाउनुभयो भने अर्को पनि दाहिने हो। त्यसो हुँदा उहाँ चाहिँ दाहिने थियो, उहाँ चाहिँ मुख्य हो भनेर अतिरञ्जनापूर्ण ढङ्गले प्रचार गर्नु एउटा सङ्गठनका लागि त्यो राम्रो पनि होइन। यो अलिक प्रचार बेठिक छ। सिङ्गो महानगरपालिकाको निर्णय महानगर प्रहरीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा इमान्दारपूर्वक निभायो। अड्डाले निर्णय गरेका कुरामा महानगर प्रहरी सधैँ त्यो भूमिका पुरा गर्दै आएको छ।
तर जसरी उहाँले प्रमुख प्रशासकीय अधिकृतलाई भित्र जान नदिने बेला उहाँले भन्नुभएको थियो, हामी चेन अफ कमान्डमा हिँड्नेका व्यक्ति हौँ, हामी कर्मचारी हौँ, हामीलाई भनेको आदेश हामीले मानेका हौँ भन्दै गर्दाखेरि अहिले त त्यही कुरा रेसिपीमा परिणत भयो नि त।
अब त्यो चाहिँ यस्तो हो, अब यसलाई कसरी बुझ्नु पर्यो भने हाम्रो कानुनले व्यवस्था गरेका विषय बुझ्नु पर्यो होइन। अब मेयर साहबका अधिकार कानुनले तोकेको छ, उपमेयर साहबका अधिकार क्षेत्र कानुनले तोकेको छ होइन, प्रमुख प्रशासकीय अधिकृतका अधिकार कानुनले तोकेको छ। बाँकी कर्मचारीले प्रयोग गर्ने अधिकार भनेको प्रमुख प्रशासकीय अधिकृतबाट प्रत्यायोजित अधिकार प्रयोग गर्ने हो क्या, होइन? तल तल त्यो अधिकार विन्यास हुँदै आउने हो। एउटा कार्यालय सहयोगीमा पनि त्यो कार्यकारी प्रशासकीय प्रमुखमा रहेकै अधिकार प्रयोगमा आउने हो क्या। त्यो तल आउँदा सानो तहको आउँछ। अब खरदारले पनि त्यही तहको अधिकार प्रयोग गर्ने हो। त्यसैले प्रमुख प्रशासकीय अधिकृत चाहिँ सबै कर्मचारीको प्रमुख हो। कार्यकारीले सही गरेपछि खरदारले सही गर्नुपर्छ र नायब सुब्बाले सही गर्नुपर्छ र? पर्दैन नि। प्रमुख प्रशासकीयले सही गरेपछि त्यो अन्तिम सही हो क्या। तर त्यो सिग्नेचर चाहिँ विन्यास हुँदै आउँछ क्या। तैँले यतिमा गर्ने त्यो कानुनले व्यवस्था गरेको छ। त्यो कानुनी अधिकारको अधीनमा भएर त्यो आदेशको उपयोग गर्नु पर्थ्यो। राजनीतिक नेतृत्वले आदेश पनि त्यो कानुन मिच्याइको आदेश भएको हुनाले समस्या जन्मियो। अब यो समस्या चाहिँ पूर्व प्रशासकीय प्रमुख बसन्त अधिकारी भन्ने व्यक्ति हुँदाखेरि रोपिएको त्यो चाहिँ विभिन्न कलमस चाहिँ गुम्सिँदै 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 त्यो कलमस चाहिँ थुप्रिँदै आएर ढुसिँदै आएर अहिले आएर चाहिँ विस्फोट भयो।
यसको मतलब अहिलेको कार्यकारी प्रमुख जो हुनुहुन्छ उहाँ दोषी होइन भन्ने तपाईँको घुमाउरो शैलीमा।
घुमाउरो शैलीमा होइन, अहिलेको प्रमुख प्रशासकीय अधिकृत कुनै पनि मानेमा उहाँ दोषी होइन क्या। एउटा प्रशासकीय प्रमुखले तलबाट क्या चेन छ नि त कर्मचारीको, छैन? एउटा खरदारबाट टिप्पणी, नासुबाट अधिकृत 7, 8, 9, 10 तहको अधिकृतले सही गर्दै आएको फाइल प्रमुख प्रशासकीय अधिकृतले सही गर्नुभयो। अनि त्यसो भए तल खरदारदेखि सबै अपराधी हुनु पर्यो नि, कार्यकारी मात्रै अपराधी हुन्छ?
त्यसो भए
यो कुरै मिलेन क्या। त्यसो हुँदा व्यथिति छन्, कमजोरी छन्, आर्थिक बदमासी पनि होलान्। तपाईँको चाहिँ उहाँ चाहिँ सरोज गुरागाई भन्दा अघिल्ला प्रदीप परियार पनि त अहिले उहाँको पनि त विवाद आइराखेको छ त। अनि उहाँ चाहिँ सदाचारी अमृतको घडा भन्ने त भएको छैन नि त। त्यस कारण त्रुटि भयो। यो व्यथितिको जग र यो अवस्था सिर्जना गर्ने कारक बिउ चाहिँ प्रदीप परियार भन्दा पनि अघिल्ला कार्यकारी बसन्त अधिकारी हुन् क्या, आर्थिक हिसाबले, आर्थिक पाटोको हिसाबले। जब चाहिँ मेयर साहबको लाई सहयोग गर्न भनेर बनेको एउटा जम्बो टिम, त्यो जम्बो टिमको स्वार्थमा टसल परेपछि बसन्त अधिकारी पनि भ्रष्ट, कार्यालयमै हाजिर गर्न नदिने, यसले फट्याइ गरो दुनियाँ भनेर 4-5 वटा अरू कर्मचारी चाहिँ महानगरबाटै लखेटेको मुद्दै लगाएको होइन। होइन, नुरनिधि नेउपाने, भगवती चाहिँ बिडारी, दुनियाँ कर्मचारी घुसपैठ मेयरलाई उहाँ गरे भने त्यो कार्यकारीभन्दा तलको कर्मचारीले त्यो गर्ने कल्पना पनि गर्न सक्दैन क्या।
भए यतिको तपाईँले त्यो कार्यालयमै बसेर यतिको बुझ्नुभयो, यो कुरा महानगरपालिकाका मेयर बालेन शाहले किन बुझ्नु भएन? अहिले त बैठक राख्न सक्नु भएको छैन। धेरैले चाहिँ वर्तमानका कार्यकारी प्रमुख बालेन्द्र शाह र जो हुनुहुन्छ अहिलेका, उहाँ दुईजनाको मात्रै द्वन्द्व हो भनेर बुझिरहेका छन् त।
त्यो उहाँहरू दुईजनाको द्वन्द्व हो भन्ने नै लाग्दैन। उभिया यही कुरा गलत भएर नै यो समस्या आयो। त्यसो भए मेयर साहबले आदेश दिनुभयो अनि आफ्नै दाहिने हात भनिएको एसपी संरक्षण गर्न त सक्नु भएन नि त। अनि त्यति कमजोर आदेश किन दिएर आफ्नै मान्छे चाहिँ बहिर्गमनको दिशामा पुर्याएको त? भनेपछि उहाँ बुद्धिमानी निर्णय त रहेनछ नि त, विवेकशील आदेश त होइन रहेछ नि त, बचाउन सक्नु भएन नि त, होइन? त्यसकारण कानुनी व्यवस्था के हो भने तपाईँको मुलुकी आचार संहिता ऐन 2074 अन्तर्गतको फौजदारी अभियोग भयो। त्यो एउटा राष्ट्रसेवक कर्मचारीलाई कार्यालय प्रवेश गर्न नदिने, हाजिर हुन नदिने, हाजिर कपी लुकाउने, उसको कार्यकक्षमा ताला लगाइदिने, उसले प्रयोग गर्ने गाडीमा व्हिल लक लगाइदिने, यो कसको आदेशले भयो? को कर्मचारी संलग्न भएर गर्यो? अनि प्रमुख प्रशासकीयले नियुक्ति गर्ने, उसको बढुवा पनि ल प्रहरी कर्मचारीकै कुरा गर्नुहुन्छ भने प्रमुख प्रशासकीय अधिकृतले साइन नगरी उसको बढुवा हुँदैन, फुल्ली लाग्दैन। अनि त्यो हाकिमलाई ताला लाउने अनि भाँटो लिएर गेटैमा बसेर मातहतका जवान लाएर छेक्ने, यो त गैर न्यायिक काम भयो नि त।
तपाईँले भर्खरै भन्नुभयो यदि दाहिने हात थियो भने बालेन्द्र शाहले किन रोक्न सकेनन्, आफ्नै आदेश मान्ने व्यक्तिलाई भन्नुभयो नि, त्यो त अधिकार बालेन्द्रसँग छैन नि त। जो अहिलेको सरोज गुरागाई हुनुहुन्छ उहाँसँग अधिकार छ उहाँलाई कारवाही गर्ने नगर्ने, राख्ने नराख्ने।
हो, अब बल्ल सही प्रश्न गर्नुभयो। आफूसँग नभएको अधिकार प्रयोग गर्न जाने त अनि अराजक भएन?
त्यसो भए त आदेश मान्ने व्यक्ति पनि त अराजक हो नि, जो अहिले निलम्बनमा पर्नु भएको
त्यही अराजक भएर त अहिले निलम्बित हुनु पर्यो त। हो, त्यति कुरा त एसपी साहब आफैले बुझ्नु पर्थ्यो, बुझ्नु पर्दैन थियो। त्यति ऐन कानुन त पढ्नु पर्यो नि। त्यही नगर प्रहरी नियमावली 2080 ले गरेको व्यवस्थाले पनि तिम्रो प्रमुख प्रत्यक्ष आदेशक प्रमुख प्रशासकीय हो है भनेर चाहिँ विभिन्न चाहिँ दफामा उल्लेख गरिएको छ। अनि अहिले त्यही अनुसार उहाँलाई निलम्बन भएन, भयो नि। अनि त्यति कुरा थाहा पाउनु पर्दैन, पर्छ कि पर्दैन?
पर्छ
अनि त्यसै हावामा अब काँधामा 4-5 वटा फुल्ली लगाएपछि मात्रै बुद्धि आउँदैन क्या, त्यो चेतना राख्नु पर्यो क्या,
भनेपछि आफूले खनेको खाल्टोमा आफै।
आफै पर्या हो। त्यसो हुँदा मैले यो कलमस, यो कलमस र यो खालको स्थितिको बिउ चाहिँ बसन्त अधिकारीले रोपेर गएका हुन्। किनभने हिजो उहाँले भुइँ भुइँ बनाउनु भयो आफ्नो स्वार्थमा, अनि हो अब यहाँ भनेपछि अनि उहाँ अलिकति काममा खट्नु पनि भयो, गरेका कुरालाई गरे भन्न पर्यो नि त। मन परेन भनेर उसले गर्ने राम्रा कुराको प्रशंसा गरिएन भने अन्याय हुन्छ।
अनि यत्तिको बुझ्नु भएको व्यक्ति हो, गल्ती उहाँबाट रहेछ भन्ने थाहा भएको व्यक्तिले तपाईँले आगो बलिरहेको ठाउँमा चाहिँ घिउ किन हाल्नुभयो? तपाईँले त स्ट्याटस लेखेर घिउ थप्नुभयो।
मैले स्ट्याटस लेखेर घिउ थपेकै होइन। उहाँले उहाँसँग न्याय माग्न जाँदा एउटा नगर प्रहरी बहिनीले न्याय नपाउँदा त्यो बसन्त अधिकारीको टेबुलमासम्म लिखित निवेदन त एउटा हल्दार, महिला हल्दारले हाले हो। ऊ आफूलाई परेको पीडा न्याय माग्ने कोसँग? मेयरसँग होइन नि कर्मचारीले न्याय माग्ने, प्रमुख प्रशासकीय अधिकृत अन्तिम सुनवाईकर्ता हो क्या, न्याय दिने उहाँले हो, सजाय दिने उहाँले हो। त्यसो हुँदा त्यहाँ जाँदा पनि चाहिँ न्याय दिएन। न्याय नपाएपछि त्यो नानी गुनासो गर्दै मसँग आएपछि त्यो मुद्दा मैले उठाइदिएँ, अलि त्यसलाई ठुलो भोल्युममा उठाइदिएँ। अब त्यसको असर मलाई पनि पर्यो। त्यसको मतलब कोही कोही मर्न लागेको छ, कसैलाई अन्याय भएको छ, अनि नबोल्ने हेरेर बस्ने, अनि त्यहीँ नुनचुक छरेर हिँड्ने त।
होइन, एउटा पूर्व प्रहरी महानगरपालिकाका पूर्व प्रहरी यति सक्षम छ, यति बुद्धिजीवी हुनुहुन्छ भनेर जसरी आम जनताले विश्लेषण गरिरहेका थिए, तर तपाईँले जति बेला चोट पर्यो त्यति बेला चाहिँ किन त्यो कुराहरू बाण स्वरूप स्ट्याटस लेख्नुभयो भन्ने मात्रै मेरो प्रश्न
मैले बाँडस्वरूप होइन, त्यो विषय त त्यति बेला नै कारबाही भयो त त्यतिखेर राष्ट्रिय स्तरका मिडियाहरूले त्यो विषय उठाए, मानव अधिकार आयोगले चाहिँ पत्र काट्यो, त्यसको जवाब डिसमिस गरे, महानगरले छानबिन समिति गठन गर्यो, त्यो आफ्नो योजनामा ढाकछोप गरियो। अनि त्यही अभियोगको उजुरी दर्ता भएकै वर्ष उहाँ चाहिँ बडो भनेर पुरस्कृत गरियो। त्यो बसन्त अधिकारीले गरेको कमजोरी होइन। जहाँ आफ्नो टेबलमा जसका विरुद्ध एउटा महिला कर्मचारीले अभियोग दिँदै आउँछ अनि त्यो अभियोगबारे न्यायिक सुनवाई नभइकन पुरस्कृत गर्नु भनेको अर्को अन्याय होइन। अनि आधारभूत तहको निम्सरो तल्लो तहको सानो मान्छे मर्नु चाहिँ जायज? ऊ पनि त त्यो संस्थाको उसको जति जिम्मेवारी हो त्यति त्यो महानगरको ऊ पनि त्यति नै सदस्य हो क्या। प्रमुख प्रशासकीय प्रमुखको महानगरमा त्यही तहको भूमिका छ। उहाँ त्यहाँ जम्मै 2200 कर्मचारी कति हुनुहुन्छ त्यसको प्रमुख नायक हो। तर त्यो महानगरको कार्यालय सहयोगी पनि महानगरप्रति उहाँ जति नै जिम्मेवार हो, उसको भूमिका सानो होला। अनि प्रमुख प्रशासकीय भएपछि चाहिँ सिरिपेजवाला इज्जत अनि महानगरको खरदार चाहिँ घैमल हो, त्यसरी हेर्न मिल्छ? मिलेन नि। तपाईँ एउटै बाउका छोरा 10 भाइ होलान्, अनि बाउको नजरमा जेठो र कान्छो मात्रै बाँकी छोरै होइनन् भन्ने हुन्छ? हुँदैन नि। हो, त्यो सामाजिक त्यो अन्याय भयो, त्यो मुद्दा उठाइयो। अब बाँकी त्यसो हो। अब मेयर साहबले आदेश दिनु चाहिँ मेयर साहबको आदेश भन्नुभएको छ नि एसपी साहबले, अनि कानुनले आफूले दिन नमिल्ने आदेश मेयर साहबले किन दिया?
हो।
कानुन हेर्नु पर्दैन? मेयर साहबले पनि जान्नु पर्यो नि।
कानुन पढेर बुद्धिजीवी भएर त्यो स्थानसम्म आइसकेको व्यक्ति चाहिँ महानगरपालिकाभित्र मेयर हुनुहुन्न भनिरहेको बेला ढोकै फोरेर चाहिँ किन छिर्नुभयो त? त्यो पनि त होला नि त प्रश्न।
ढोका फोरे भन्ने यो बेकारको प्रोपोगन्डा हो क्या।
होइन, देखिएको छ त, भिडियोमै आएको छ।
अब होइन, अब तपाईँले पनि देख्नुभयो होला, मेरा पनि आँखा बन्द छैनन् नि त।
मेरा पनि आँखा बन्द छैनन्। अब त्यहाँ भएको कुरा के हो भने 3 महिनादेखि महानगरमा प्रमुख प्रशासकीय बिन जस्तो भयो, हाजिर गर्न नदिने होइन, अब सरकारले पनि अर्को थप नपठाउने, अनि बसन्त अधिकारीलाई पनि ताला लाएर लखेट्नुभयो मेयर साहबले, पहिला राम्रै थियो भन्नुभयो, पछि किन त्यसो गर्नुभयो? अनि हरेक कार्यकारी त त्यस्तो हुँदैन होइन। अनि आर्थिक अधिकार भएको मान्छेलाई बाहिर राखेर महानगर त चल्ने थिएन। 3 महिनादेखि एउटा सडकमा कुचो लाउने कर्मचारीले तलब नपाउँदा उसको पारिवारिक हालत के भयो? त्यहाँको आम साधारण तहका कर्मचारीको त हालत खराब भयो। हुन्छ हुँदैन तपाईँ आफै बुझ्नु न, घर भाडा तिर्नुपर्छ, के गर्नुपर्छ, सारा कुरा, बालबच्चा पढाउनु पर्छ, दुनियाँ कुरा हुन्छ, स्कुल कलेजका फी तिर्नुपर्छ, आय स्रोत त त्यही होला। अब त्यो बाहिर सिङपुच्छर लुकाएर कता कताबाट जम्मा गर्नेलाई त 1-2 वर्ष तलब नभए पनि पुग्दो हो, अथवा पैतृक सम्पत्ति प्रशस्त हुनेलाई पनि पुग्दो हो। तर त्यही जागिरका भरमा परिवार जिउने मान्छेलाई कति तनाव भयो होइन? त्यो भएपछि कर्मचारीले आफ्ना आफ्ना ठाउँका वडामा वडा अध्यक्षज्यूहरूलाई, वडा नगर सभासदहरूलाई कर्मचारीले गुनासो गर्न थाले, यो त अति भयो होइन, कर्मचारीलाई तलबै नखुवाउने कुरा त नाजायज भयो भन्ने विषयले प्राथमिकता पायो। कर्मचारी सङ्गठनहरूले पनि चाहिँ ती कुराहरू आए, अब त्यो जिम्मेवार हुनु पर्यो भनेपछि उपमेयर साहबले ल चाहिँ गरौँ, कार्यकारीलाई हाजिर गरौँ भन्दा अब तपाईँको मेयरको निजी सचिवले कार्यकारीको कोठामा ताला लाएर हाजिर कापी आफूले लिएर जान मिल्छ? एउटा प्रमुख प्रशासकीय अधिकृतले हाजिर कार्यालय आएर हाजिर गर्ने फाइल मेयरको निजी सचिवले लुकाउने अथवा कर्मचारीलाई त्यो दबाब दिने मिल्छ? हुन्छ त्यस्तो कुरो? अनि प्रहरीलाई आदेश दिएर प्रमुख प्रशासकीयको बाटो छेक्ने, कार्यालयमा रोक्ने, अनि ताला त उपमेयर र वडा अध्यक्षज्यूहरूले फुटाउनु भयो।
होइन, योभन्दा
अब सुन्नुहोस् न, अनि कार्यकक्षमा पस्न ताला लाएर चाबी लुकाएपछि साँचो त फुटाउनै पर्यो नि भित्र हाजिर गर्नलाई, कर्मचारीको तलब खुवाउनु पर्यो, अनि बाहिर चौरमा बसेर गर्ने होइन होला। इभन यतिसम्म चाहिँ तल्लो स्तरको व्यवहार गरियो कि प्रमुख प्रशासकीयले चढ्ने गाडीमा व्हिल लक लगाइयो, अनि त्यो गर्न मिल्छ? अनि एउटा चाहिँ बाटोमा अनाधिकृत ढङ्गले कार्यालयमा छिरेको मान्छेलाई जस्तो लखेट्न मिल्छ प्रमुख प्रशासकीयलाई? त्यो चाहिने कुरा हो, कानुनले व्यवस्था गरे होइन।
होइन, जो अहिले आउनुभएको छ उहाँलाई बालेन्द्र शाहले पटक पटक उहाँ भ्रष्टाचारी हो, आरोपित हो, भ्रष्टाचारी भन्दा नि आरोपित व्यक्ति हो, उहाँसँग काम गर्न सकिन्न भनेर त हारगुहार गरेकै थियो त। अनि त्यही व्यक्ति चाहिँ केन्द्र सरकारले किन पठायो
सुन्नु न, हार गुहार गर्ने। अब मलाई बताइदिनुहोस्, कुनै गाउँपालिकाको अध्यक्ष, अब नगरपालिकाका मेयर बालेन शाहज्यूको मात्रै कुरा गरिनँ मैले, देशका कुनै पनि स्थानीय तहका जो मेयर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूलाई कुन चाहिँ ऐनले व्यवस्था गरेको छ कि तपाईँ कर्मचारीलाई भ्रष्टाचारी घोषणा गर्नुहोस् भनेर? कानुनले बोल्नु पर्यो क्या बाबा। यो जसलाई जे मन लाग्यो, चुनाव जित्यो कि ऊ राजा भएर आएको हो, सिरपेच छ, सिरपेच लाएर आएको हो हुकुम प्रमाङ्गी चलाउन होइन नि, जनप्रतिनिधि हो यार। अनि कानुनले भन्छ भ्रष्टाचारी त अनुसन्धान त बाल हुँदा पनि हुन्छ नि त। ऊ बालवाला माननीय मन्त्रीहरूको फाइल अनुसन्धान भएर जेल गएको देख्नु भएको छैन? कानुनले त आफै जेल लान्छ नि त होइन, अख्तियारले आफ्नो प्रक्रियामा छानबिन गर्छ। अब तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँ अख्तियारमा उहाँले नियुक्त गरे सल्लाहकारहरूलाई मुद्दा छ, अनि अख्तियारमा निवेदन परेका घरमा भ्रष्टाचारी हो भने उहाँले सन्तोष पाण्डेलाई खारेज गर्नु पर्यो? परेन। उहाँको सल्लाहकारलाई भ्रष्टाचारी हो किन भन्नु भएन? तपाईँलाई अख्तियारमा पर्या उजुरीको म कपी दिन सक्छु, मिडियाले सार्वजनिक गरे हन् होइन, ऊ सान न्युज अनलाइनले चाहिँ सार्वजनिक गरेको थियो, मैले त्यो कपीसहित देखाएको थिएँ। तपाईँ सेतो पार्टीले लेखेको थियो, अनलाइन खबरहरूले लेखेको छ, मिडियामा त्यो कुरा आएको छ त। अख्तियारमा उजुरी परेका आधारमा मान्छे भ्रष्टाचारी घोषणा गर्न मिल्छ? भएको छ।
भनेपछि मेयर
नेपालको संविधान नमान्ने हो भने संविधान मान्दिनँ, संविधान अन्तर्गत बनेका कुनै पनि कानुन मान्दिनँ, स्थानीय सञ्चालन ऐन पनि मान्दिनँ भन्नु पर्यो। होइन भने कानुनको अधीनस्थ हो भने कानुन अनुसार हिँड्नु पर्यो नि त।
फलानो यो। अनि उहाँहरूले मेयर सहितको मेयर सचिवालयले यो यसभन्दा अगाडि बसन्त अधिकारीकै टाइममा, म नामै भनिदिन्छु, नुरनिधि नेउपाने, भगवती बिडारी अधिकृत कम्प्युटर अपरेटर, रामप्रसाद पौडेल लगायतलाई भ्रष्टाचारी भनेर लखेटे होइन। अनि अदालतले यिनीहरू निर्दोष छन् भनिदियो त, अहिले जिम्मेवारी दिएर राख्नु भएको छ त। यो यस्तो लाजमर्दो कुरा भएन त्यो। त्यसकारण अनि कर्मचारी कुन मनोबलले काम गर्छ? मन परेन कि भ्रष्टाचारी घोषणा गरिदिने? उहाँको जति इज्जत एउटा सामान्य कर्मचारीको छैन। सामाजिक इज्जतविहीन नागरिक हुन्छ, नागरिक नभई कर्मचारी हुन्छ भनेपछि त्यति सिम्पल कुरो त बुझ्नु पर्यो नि, बुझ्नु परेन?
बुझ्न पर्यो। तर अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने धेरैजनाले चाहिँ मेयर बालेन्द्र शाह स्वतन्त्र भएको हिसाबले पार्टीगत रूपमा पेलानमा परेको छ, महानगरभित्र एक्लै लडिरहेको छ। अहिले साँच्चै भन्नुपर्दा बालेन्द्र शाह दाँत नभएको बाघ जस्तो भनिरहेका छन्।
अब त्यो दाँत नभएका बाँकी, नङ्ग्रा नभएका बाँकी, मलाई यो लाग्दैन। हेर्नुहोस्, बालेन शाहज्यू मेयरलाई उहाँ निर्वाचित भएर आएदेखि 3-4 महिना भनौँ न, 3 महिना त्यो, यता 1 महिना, 4 महिना, 5 महिना, 5 महिना अगाडिसम्म महानगरको कुन चाहिँ जनप्रतिनिधिले मेयरको विरुद्ध बोलेको छ, मलाई एउटा क्लिप देखाइदिनुहोस्, एउटा क्लिप देखाइदिनुहोस् क्या। 32वटा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ महानगरमा होइन, कुन चाहिँ वडा अध्यक्षले उहाँको विरोध गर्नुभयो, कुन चाहिँ नगर सभासदले उहाँको विरोध गर्नुभयो, एउटा क्लिप कहीँ देखाइदिनुहोस् त। अनि परिस्थिति उहाँ बिगार्ने, मेयरको टिमले बिगार्ने, अनि दोष दललाई लगाएर हुन्छ। अब तपाईँ अर्को कुरा, तपाईँले सोधेकै प्रश्नभित्र मेयर साहबले यो संविधान स्वीकारेर चुनाव लड्या होला, संविधानको मातहत बनेका कानुनहरू स्वीकारेर चुनाव लड्नु भएको होला, हो त्यो कानुनको अधीनस्थ उहाँ चाहिँ बस्नुपर्छ पर्दैन? पर्छ कि पर्दैन? यो जवाफ दिनुहोस् न मलाई।
हैन, पर्छ,
मेयर साहब चाहिँ स्थानीय सञ्चालन ऐन भन्दा माथि हो, संविधानभन्दा माथि हो। देशको चाहिँ देवानी संहिता 2074 भन्दा उहाँ माथि हो, कानुनभन्दा माथि हो? होइन। भनेपछि यी सबै कानुन उहाँले पनि फलो गर्नुपर्छ, त्यो कानुनको अधीनमा उहाँ पनि बस्नुपर्छ हो। भनेपछि कानुन विपरीतका आदेशले त्यो घटना घट्यो, अन्याय भयो। एसपी साहबले जो खटेर काम गर्नुभएको थियो उहाँमाथि अन्याय भयो। मैले यो पनि कुरा उठाउँछु। अब तर अन्याय कसरी भयो भन्दा उहाँ कानुन विपरीत, ऐन विपरीत उभिँदा अन्याय कारवाहीमा पर्नुभयो। यो सामान्य कुरा हो। कानुनको उल्लङ्घन गरेपछि कारवाही हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एउटा सामान्य कर्मचारीले पनि मैले पालना गर्ने एउटा कर्मचारीको आचरणभन्दा बाहिर, कर्मचारीको अनुशासनभन्दा बाहिर गयो भने कर्मचारीमाथि प्रति आकर्षित हुने कानुन ममाथि लागू हुन्छ, म दण्डित हुनुपर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि, परेन?
त्यो बुझ्न पर्यो। तर एउटा कैदीलाई त तँ यहाँ बस्छस् कि बस्दैनस् भनेर सोधिने व्यवस्था छ। यदि बस्दैन भने ठाउँ सार्ने व्यवस्था भएको नेपालमा उहाँ आमा बिरामी भएर अस्पतालमा रहिरहेको बेला चाहिँ उहाँलाई चाहिँ हातमा थमाइयो निलम्बन पत्र भन्ने पनि छ नि त। यो चाहिँ महानगरले नैतिकता किन देखाएन?
होइन। अब सुन्नुहोस्, अब त्यसो भए त्यो महानगरले आफ्नो कार्यक्रम सञ्चालन गर्दै गर्दा कतिका घरमा अपरेसन गरे बिरामी थियो होलान्, कतिका घरमा आँखा नदेख्ने बुढाबुढी थिए होलान्, कति अपाङ्ग थिए होलान्, अनि तिनीहरूलाई समय दिइयो।
हैन, 35 दिन तपाईँहरू सूचना टाँस्दै हिँड्नुभएको तपाईँहरू होइन, अहिले फेरि त्यही सूचना टाँस्ने आफै अहिले त्यसकै उल्लङ्घन गर्दै हुनुहुन्छ।
कानुन निर्मम हुन्छ। हेर्नुहोस्, अब 35 दिने सूचना, अनि उहाँलाई सूचना, उहाँ कार्यालय प्रमुखमा त कानुन पढेर आएको मान्छे हो, मास्टर डिग्री पढेका मान्छेलाई मैले कुन कानुनको अधीनमा बसेर काम गर्नुपर्छ थाहा छैन भन्ने। अब त्यसो भए ती नगर प्रहरी हल्दार जो 7-8 महिनाको शिशुलाई स्तनपान गराउन गाह्रो भयो, मलाई ड्युटी 10-5 को मिलाइदिनु श्रीमान, 3 महिना 4 महिना, त्यस पछाडि म मेरो व्यवस्था गर्छु, मलाई सहजीकरण गरिदिनुहोस् भनेर उहाँको टेबलमा रुँदै जाँदा उहाँको मानवीयता कहाँ थियो? मानवीय संवेग उहाँको कहाँ थियो?
कसको?
एसपी साहबको क्या? पहिला त ती गङ्गा पन्त एसपी साहबकोमा गएको होइन। 7 महिनाको शिशु काखमा चेपेर मलाई स्तनपान गराउन समय भएन, गाह्रो भयो, मलाई 10-5 को ड्युटी दिनुहोस् सर, अफिसमा मिलाइदिनुहोस् भनेर रुन गएको होइन एउटा हल्लार।
मेरो बच्चा पाइदिया होस् भनेर ताण्डव गरे होइन। अनि उहाँको मानवीयता कहाँ गएको थियो? आफूलाई घोत्ता दुख्ने, आफूलाई पर्दा मानवता जन्मिने, अर्कालाई पर्दा राक्षस कसरी जन्मियो? त्यसकारण आफूले मानवीय व्यवहार गरियो भने मानवता खोज्न हिँड्नु पर्दैन, अर्को पनि मानवै आउँछ।
भनेपछि काठमाडौँ महानगरपालिकाभित्र
अब सुन्नुहोस्, यसैमा भनेपछि तिनै गङ्गा उप्रेती त्यो 7-8 महिनाको नवजात शिशुको आमा प्रमुख प्रशासकीय प्रमुखको टेबलमा जाँदा पनि बसन्त अधिकारीले पनि घोक्रे ठ्याक लगाएर कार्यकक्षबाट निकाले। त्यतिखेर उनलाई अन्याय गरियो, छानबिन समितिको नौटङ्की रचियो, उनले न्याय पाइन् र उनलाई टर्चर गराएर उनले न्याय खोज्दा मङ्सिर 10 गते बसन्त अधिकारीको सचिवालयमा निवेदन दर्ता गराइन्। बसन्त अधिकारीको मानवीयता कहाँ थियो? अनि मेयर साहब पनि त्यही अड्डामा मेयर हुनुहुन्थ्यो होइन? अनि मेयर साहबको मानवीयता त्यो हृदय पग्लिएन, युवा बुद्धिजीवी हृदय कहाँनिर के को जालोले ढाकेको थियो? एउटा महिलालाई रुवाउँदै खेदियो। उनले अर्को 3 महिनापछि राजीनामा पत्रमा आँसु झारेर 6 महिना तालिम रहर लागेर गरेको थिएन होला नि। रातमाटे गई गई घरबाट झोली तुम्बा बोकेर एउटा गरिब परिवारको छोरी, नेपाली छोरी, विदेश जान्न, देशमै बस्छु, नगरवासीको सेवा गर्छु, महानगरले मौका दियो भनेर लोकसेवाको प्रक्रिया पुरा गरेर तालिम गरेर आएको मान्छे हो नि त। अनि त्यो एउटा महिला उनी त्यही अड्डामा कार्यरत हवलदारसँग विवाह गरेकी थिइन्। अब बच्चा जन्मियो, प्राकृतिक नियम हो, अनि उनलाई न्याय गरे। तत्कालीन प्रशासकीय प्रमुख बसन्त अधिकारीले न्याय दिए। त्यही एउटा हलदारमाथि बर्बर दमन गर्ने, म त हिंसा भन्छु, त्यो गङ्गा उप्रेतीमाथि हिंसा गर्ने एसपी साहबलाई त्यही 10 गते 29 गते लाख रुपियाँको पुरस्कार दिएर सम्मान गरेर अरू चाहिँ उदण्डता मचाउनलाई प्रेरित गरियो। हो, त्यही उदण्डताको परिणाम
आज
अहिलेको म त बिचरा भन्छु प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, बडा शालीन नम्र भद्र मान्छे, भ्रष्टाचारी घोषणा गर्ने अनि आफ्नो मातहतको कर्मचारी तपाईँको कटबाँसको डफ्फा लिएर कार्यालय छिर्न नदिने, चढ्ने गाडीमा व्हिल लक लाउने, यो चाहिँ मानवीय संवेग थिएन। एउटा कर्मचारीले म आफ्नो हाजिर गर्छु कार्यालयमा गएर भन्न पाउँदैन, यो अन्याय भयो कि भएन? तपाईँ मूल्याङ्कन कसरी गर्नुहुन्छ? आजको युवा पत्रकार कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हामीले
एउटा कर्मचारी भ्रष्टाचारी घोषणा गर्ने कसले? काठमाडौँको मेयरले हो। मैले अघि पनि भने, कुनै पनि जनप्रतिनिधिले कर्मचारीलाई घोषणा गर्ने होइन क्या। जस्तो यसभन्दा अगाडि विद्यासुन्दर शाक्यज्यू मेयर हुँदा भवन निर्माणको सवालमा 5 जना कर्मचारीलाई चाहिँ मुद्दा लाग्यो। प्रमुख प्रशासकीय प्रमुख राजेश्वर गेवाली र मेयर साहबले जिम्मेवारी लिनु भएन, होइन? अख्तियारमा मुद्दा पर्यो, उहाँहरू चाहिँ मुद्दामा जानुभयो, उहाँहरूले भ्रष्टाचारी घोषणा गर्नु भएन त। पछि अदालतले जरिमाना गरायो, के गर्यो, उहाँहरू चाहिँ जागिरबाट बहिर्गमित हुनुभयो, अदालतले भन्ने हो। अनि चुनाव जितिया भएर मन नपरेका कर्मचारी फलानो भ्रष्टाचारी अफिस छिर्लास खबरदार भनेर त्यो गाउँमा मेला बजारको एउटा जडियाले म मेला बजारका मान्छे जम्मै कुट्छु भनेर लट्ठी टकटकाए जस्तो गर्न मिल्छ?
भनेपछि अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्र कसैले धम्क्यारी चलाइरहेको थियो भन्ने तपाईँको आरोप हो?
होइन। अब व्यवहारले हेर्नुहोस् न त, महानगर तपाईँको आँखाबाट पनि टाढा छैन, समाचारबाट पनि टाढा छैन।
होइन, हामीले अहिलेसम्म
अनि घटना र व्यवहारले त त्यही देखियो, तपाईँ क्वेसन त्यही गर्नुहुन्छ, त्यहाँ घटना त्यही हुन्छ। अनि तपाईँ मिडियाकर्मी र महानगरको नेतृत्व मिलिया हो कि क्या हो?
होइन, हामीले आम जनताले सोधिरहेका र खोजिरहेका प्रश्नको जवाब खोजिरहेका छौँ। तपाईँ त्यही ठाउँमा कार्यरत हुनुहुन्थ्यो, तपाईँलाई धेरै ज्ञान छ। सामाजिक सञ्जालमा एक हुरीले यसरी अहिले बढारिरहेको छ ताकि बालेन्द्र शाहलाई खेदियो, बालेन्द्र शाह एक्लै छन्, उनी निडर हुन्, उनी सक्षम हुन्, उनी जतिको राम्रो मान्छे छैन भन्छन्।
होइन, राम्रो मान्छे तपाईँ पनि हो, होइन? तपाईँ पनि हो, सबै मान्छे राम्रो हुन्छ, नराम्रो होइन। नराम्रो चाहिँ ढङ्ग र विवेक नपुर्याउँदा नराम्रो हुनसक्छ। मेयर साहबको अलिकति यहाँ विवेक पुग्यो।
अब काठमाडौँको मेयर बालेन शाहलाई मैले अघि भने क्या भाइ, असहयोग गरेको कुन जनप्रतिनिधिले हो क्या?
तर अहिले
आजभन्दा 5 महिना अगाडिसम्म एकजना अध्यक्षले मेयरको विरुद्धमा बोल्नु भएको छैन, एकजना नगर सभासदले मेयरको विरुद्धमा बोल्नु भएको छैन, दुईवटा बजेट पास गर्दा विवाद भएन, कार्यपालिकाको बैठकमा कहिले विवाद भएको छैन। एकाध अब्स्ट्याकलहरू हुन्छन्, त्यो राजनीतिक पद हो, राजनीतिक कर्मीहरूले अलि बढी आफ्नो आफूतिर हैँसिया तान्न खोज्छन्, यो स्वाभाविक हो, यसलाई सामान्य रूपमा लिनु पर्यो।
भनेपछि यस वर्ष यसभन्दा अगाडिको गुम्से
उकुस मुकुस भएको एकोहोरो छोड्दै जाँदा मेयर साहब की जय भन्दै जाँदा मेयरले पनि अलिकति बुझ्नु भएन। अब भन्नुहोस्, संविधानले व्यवस्था गरेका शासकीय स्वरूप अन्तर्गतका सम्माननीय पदहरूको मेयर साहबले चाहिँ सम्मान गर्नुपर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँलाई क्या।
हैन पर्यो। तर अहिले हामी आम जनताले के बुझेका छैनौँ भने स्वतन्त्रका राष्ट्रिय स्वतन्त्र पार्टीबाट
अनि अब सुन्नुहोस्, एकछिन न, व्यक्तिगत रूपमा पात्र मन नपर्न सक्छ, तर देशको प्रधानमन्त्री मेरा लागि गनायो भन्न मिल्छ?
त्यो मिलेन।
महानगरको मेयरले भन्न मिल्छ? प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा विशेष परिस्थिति र स्वास्थ्य स्थितिमा समस्या भएभन्दा बाहिर प्रधानमन्त्रीको कार्यक्रममा म जान्न भन्न मिल्छ? त्यो पदको गरिमा र मर्यादाले मिल्दैन। हेर्नुहोस्, हो त्यसकारण होइन, होला त्यो मैले माने, तर सार्वजनिक रूपमा राति 11-12 बजेका स्ट्याटसले त त्यो सङ्केत गर्छ नि त।
तर त्यो दिन बिरामी पनि त भएको हुन सक्छ नि। ठिक छ उहाँ होइन, कोही मान्छे राति नसुत्न पनि त सक्यो नि, नेगेटिभ मात्रै सोचेर भयो
होइन, नसुत्न पनि पायो भनेपछि उहाँले अरूलाई मान्नुहुन्न भने अरूले पनि अब सिम्पल कुरा, लामो कुरा नजाउँ, तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्न भने म तपाईँलाई रेस्पेक्ट गर्न म पनि त्यति नै स्वतन्त्र हुँला नि त।
मानिराख्नु जरुरत छैन।
अनि भयो त्यही भनेर बुझ्दा कहाँ समस्या भयो?
तर अहिले त जनताले हिजो देशका प्रधानमन्त्रीले जुन खालको व्यवहार गरे बालेन्द्र शाहले त्यसकै जवाब फर्कायो भनेर त ताली बजाइरहेछन् त।
अब त्यो ताली बाहिर बजाएर भएन, सिस्टमले बजाउनु पर्यो क्या, कानुनले बजाउनु पर्यो। त्यसकारण कार्यकारी प्रमुख प्रशासकीयसँग त्यत्रो अधिकार रहेछ त, अनि त्यही कार्यकारी चाहिँ लाठी मुङ्ग्री गर्ने आदेश किन दिया त भने क्या? कार्यकारी हाजिर हुन्थ्यो, अहिले यो समस्या आउँदैन थियो नि त। त्यो यो समस्या त मेयरको आदेशले निम्ति आयो नि त, अनि कति कमजोर आदेश दिएको त। अनि अरूले खेदे, राम्रो गर्दा मैले गरेको, राम्रो गर्दा अनि अरू जनप्रतिनिधिको सहयोगले सिङ्गो काठमाडौँ महानगरको चाहिँ एकताबद्ध परिणाम हो भन्न किन नसक्या? अनि बालनले मात्रै गरे, बालनले मात्रै त गरे होइन रहेछ त्यसो भए। अनि घेराबन्दी गरेर काम गर्न दिएनन् भन्ने हो भने अनि काम त धेरै मिलेर गरे रहेछन् नि त हिजो। त्यसकारण ठुला भनिएका दलहरूले पनि उहाँलाई तिनटा कुरामा हृदयदेखि सहयोग गरेका छन्। यो अरूले भन्दैनन्, म भनिदिन्छु।
के के हो
महानगर क्षेत्रभित्रको सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गर्न महानगरका सबै 200-250 160 जना जनप्रतिनिधिले चाहिँ सहयोग गरेका छन्। अब उहाँले भनेअनुसार नेपालका ठुला सबै राजनीतिक पार्टी दल तिनका कार्यकर्ताले समर्थन गरेर त्यो काम सफल भएको हो। अनि काङ्ग्रेस एमाले त्यो डोजर लगाएका ठाउँमा जुलुस लिएर आउँथे भने त डोजर चल्दैन थियो त, तपाईँ कुनै पनि ठाउँको काम सफल हुँदैन थियो। त्यो कुरामा सहयोग गरेकै हुन्। काठमाडौँको अस्तव्यस्त फुटपाथ नियन्त्रण गर्न पनि सबै राजनीतिक पार्टीहरूले अप्रत्यक्ष रूपमा सहयोग गरेकै हुन्। त्यो कुरा देख्ने कि नदेख्ने?
भनेपछि महानगरभित्र पहिल्यै द्वन्द्व थियो, तर तपाईँहरू जस्ता व्यक्तिहरू अलि पछि बोल्नाले हामी आम जनताले थाहा पाएनौँ। अहिले भन्ने हो भने त महानगरमा त सुरुवातीदेखि नै द्वन्द्व रहेछ त।
मैले त डे फर्स्टमै भने हो, मैले 79 पुस 5 गते रिजाइन गरे हो। रिजाइन गरेकै दिन अब चाहिँ यहाँ सघन घटनाहरू अगाडि बढ्छन् भन्दै हिँडे हो त।
खास तपाईँको राजीनामा किन थियो?
राजीनामाको कुरा मैले अघि भनिसकेँ। तपाईँले किन चाहिँ स्ट्याटस लेख्नुभयो गङ्गा उप्रेतीको बारेमा, उहाँको मुद्दालाई लिएर? मैले उठाएको मुद्दै त्यही हो।
कसैको लागि बोल्दै गर्दा तपाईँ जागिरबाट शहीद हुनु पर्यो।
होइन, अन्याय भयो त बाबा। एउटा नगर प्रहरीको हवलदार, त्यो पनि महिला, त्यसमाथि 7-8 महिनाको बच्चा बोकेर एउटा आमाले मेरो बच्चालाई हेर्न पर्छ, कम्तीमा 1 वर्ष पनि भएको छैन, म ड्युटी गर्छु, मलाई 10-5 कार्यालय ड्युटी मिलाइदिनुहोस्। त्यो नेपाल प्रहरीमा पनि त्यो सुविधा छ हो गाँठे, अनि नगरपालिकामा चाहिँ हुँदैन। नेपाल प्रहरीमा त्यो सुविधा छ, तपाईँ गएर बुझ्न सक्नुहुन्छ। 1 वर्षसम्मको सुत्केरी महिलालाई त्यो 18 घन्टे ड्युटी सेनाभित्र पनि छैन, नेपाल प्रहरीभित्र पनि छैन। अनि एसपी राजु पाण्डेको चाहिँ कमान्डमा चाहिँ त्यो कुनै सास फेर्न नपाउने हुन्छ?
भनेपछि एउटा चेलीको लागि बोल्दै गर्दा तपाईँ आफ्नो जागिर।
अब बोल्दा अब त्यहाँ अर्को ढङ्गले कुरा उठाए, मलाई चाहिँ अब त्यो असह्य लाग्यो, यो अपराध सहनुभन्दा राजीनामा भने मैले राजीनामा दिएँ।
त्यसमा अन्तिममा एउटा प्रश्न, पानी पनि परिरहेको छ, तपाईँ अहिले जसरी बुझ्नु भएको छ देशको परिस्थिति, महानगरभित्रको परिस्थिति र अहिले सामाजिक सञ्जालको सबै बुझ्दै गर्दा ठ्याक्कै रोज्न पर्यो भने बालेन्द्र शाह कि केपी शर्मा ओली को रोज्नुहुन्छ?
होइन, म अब रोज्दै हिँड्दिनँ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। राजनीतिक हिसाबले होइन, प्रधानमन्त्रीको कुरै होइन, म नेकपा एमालेको राजनीतिक पद्धति प्रणालीसँगै असहमत छु।
घुमौरो शैलीमा मेयरलाई सपोर्ट गर्नुहुन्छ।
होइन होइन, बालेन शाहज्यूको जुन काठमाडौँका मेयर बालेन शाहको अब कसले कसरी बुझ्छ म जान्दिनँ, म उहाँको एकदम खरो सपोर्टर हो, तर म कालो चस्मा लाएर सपोर्ट गर्दिनँ। होइन, गुण र दोषका आधारमा म आलोचनात्मक समर्थक हुँ उहाँको। कमजोरी भएका ठाउँमा मैले खरो आलोचना गरेको छु, राम्रो भएका ठाउँमा बालेन शाह जिन्दाबाद पनि भनेको छु।
अहिले महानगरभित्र दुर्घटना जसरी परेको छ, यो दुर्घटनाको मुख्य दोषी को
यो दुर्घटना निम्त्याउने काठमाडौँका मेयर साहबको सल्लाहकार टिमको त्यो स्वार्थ पात्रहरू जो जो छन् हो, त्यो भुसको आगो चाहिँ बढ्दै गएर उहाँको सल्लाहकार टिमको पुनर्विचार गर्नुहोस्, समीक्षा गर्नुहोस् मेयर साहब। र अहिले जति पनि विवाद छन् यी राजनीतिक रूपमा हल हुन्छन् होइन। तपाईँले पोलिटिकल नेतृत्व भएपछि इनिसिएसन लिनुहोस्, यो रातारात चाहिँ हल हुन्छ। सबै जनप्रतिनिधिले महानगरको हित चाहेका छन्, महानगरको विकास चाहेका छन्, महानगरमा भ्रष्टाचार मुक्त महानगर चाहेका छन्, सुशासन चाहेका छन्। त्यहाँका जनप्रतिनिधिले पनि, मेयर साहबको पनि इच्छा त्यही हो, मेल हुन्छ। त्यसकारण त्यो मेलका लागि घरमा द्वन्द्व भयो भने त परिवारकै सबैभन्दा ज्येष्ठ कि हजुरबाउ कि बाउले इनिसिएसन लिनु परेन होइन। त्यसो हुँदा मेयर साहब आफैले अग्रता देखाउनुपर्छ। अगाडि गएपछि महानगरको समस्या हल हुन्छ। त्यहाँ बदमासी गर्ने, बदनियत राखेर मेयरलाई चाहिँ यो भुङ्ग्रोमा घसिट्ने होइन, त्यो प्रवृत्ति चिन्ने सबै जनप्रतिनिधिहरू लागेर महानगरलाई स्वस्थ रूपमा फेरि विवाद नआउने गरी बाँकी काठमाडौँका मेयर बालेन्द्र शाहज्यूको बाँकी कार्यकाल चर्चित, सभ्य, भव्य रूपमा विजय उत्सवको रूपमा सफल होस्, मेरो त शुभकामना छ।
सफल हो? शुभकामना भन्दा अलि अगाडि एउटा प्रश्न, म त्यसपछि तपाईँलाई म केही प्रश्न गर्दिनँ। जति बेला पनि मेयर बालेन शाहले आक्रोश पोखिहाल्ने, तर अहिले उहाँकै नजिकको पात्रलाई निलम्बन गर्दा उहाँले स्ट्याटस नलेख्नुको कारण चाहिँ के लाग्छ साँच्चीकै?
त्यो अब उहाँको कुरा क्या, उहाँका मनको कुरा मैले जान्दैन, स्ट्याटस लेख्न पनि पर्दैन त्यो विषयमा, किनभने उहाँले कानुनको उल्लङ्घन गरे हुनाले एसपी साहबलाई कारवाही भयो। नयाँ एसपी साहब विष्णु जोशी जिम्मेवारीमा आइसक्नु भएको छ। अब उहाँलाई विश्वास गर्नुहोस्, नगर प्रहरीले त्यति नै जोडबलका साथ उहाँलाई सफल बनाउने काम गर्छ। मेरो चाहिँ बधाई एवं शुभकामना छ मेयर साहबलाई।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।